सर नमस्कार, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम देबि बहादुर बस्नेत। म अम्बिका देवी बहुउद्देश्यीय कृषि फर्म मधुवन 7 शुक्रबस्तीको चाहिँ प्रोप्राइटर हुँ।
सरले अरू यो मकै अहिले लगाइराख्नु भएको रहेछ होइन? यति बेला त प्रायः जसो धेरै जसो किसानहरूको खेतबारीमा तोरी, आलु, तपाईँको गहुँ, मसुरो, चना जस्ता बालीहरू चाहिँ लगाउँछ, परम्परागत रूपमा लगाउँथे। अब यो मकै त प्रायः के हो कि बर्खामा कि चाहिँ बसन्ती सिजनमा लगाइन्थ्यो। सरले के देखेर चाहिँ यसलाई अहिले यति धेरै जग्गामा लगाउनु भएको छ? कति जग्गामा लगाउनु भएको छ?
यो चाहिँ 2 बिघाको प्लट हो।
हजुर,
2 बिघाको प्लटमा यसमा चाहिँ 1.5 बिघामा मकै छ अहिले।
यो कहिले लगाउनु भयो?
यो मकै मक्सिरको 30 गते हामीले लगायौँ।
यहाँले गहुँको सट्टामा यो लगाउनु भएको छ?
हजुर, गहुँको सट्टामा धेरै वर्ष गहुँ लगाइयो।
हजुर
यो गहुँ एउटै खेती मात्रै लगाउँदाखेरि अलिक उत्पादनमा कमी आएको महसुस भयो र बाली चक्र विधि अपनाएर यो साल चाहिँ मकै लगाउने निधो गऱ्यौँ र मकै लगायौँ। यो मकै लगाउने क्रममा मैले योभन्दा अगाडि 2 वर्ष थोरै 5 कट्ठामा मकै लगाएको थिएँ।
हजुर,
त्यहाँ 5 कट्ठामा लगाएको मकै तोरी बाली निकालेपछि लगाएको मकैको उत्पादन प्रति कट्ठा 2.5 कुइन्टल को दरले चाहिँ उत्पादन भयो र त्यो 5 कट्ठामा 2.5 कुइन्टलको दरले 12.5 कुइन्टल मकै उत्पादन हुँदो रहेछ।
कोदरले? हजुर,
यो 4 महिनाभित्र त्यो उत्पादन भइसक्ने र त्यसको अन्य खेतीको तुलनामा चाहिँ त्यसको चाहिँ जुन उत्पादन लागत छ त्यो चाहिँ उत्पादन छेउको कस्ट त्यो चाहिँ अलिक बढी हुने भएको हुनाले र खेती जुन नगरेको समयको जुन खेती चाहिँ जग्गाको बाँझोपन हो त्यो उपयोग हुन सक्ने भएको हुनाले त्यो खेती लगाएर 2 वर्ष जति मैले हेरेँ, अब केही चाहिँ फाइदा हुँदो रहेछ भन्ने लाग्यो र यो वर्ष मैले यो खेतमा सधैँ गहुँ लगाउँथेँ। 25 वर्ष लगातार गहुँ लगाएँ त्यो समयमा गहुँले पनि ठिकै उत्पादन गरेको थियो।
ए हजुर हजुर
गहुँको चाहिँ बीज वृद्धि यही खेतमा लगाउँथेँ र अहिले चाहिँ मकै घुम्ती बाली चक्र विधि अपनाउनु पर्यो भनेर मैले मकै लगाएको छु।
हजुर सर, हजुर सर,
यो मकै चाहिँ बायर कम्पनीको डिकेसी 9081 जातको मकै हो।
हजुर,
नेपालमा सबभन्दा बढी उत्पादन क्षमता भएको प्रति हेक्टर 8 मेट्रिक टनबाट 12 मेट्रिक टनसम्म यसको उत्पादन क्षमता देखियो।
उत्पादक। हजुर,
र मैले यो एकीकृत कृषि तथा पशुपन्छी विकास कार्यालय गुलरिया बर्दियामा गएर त्यहाँका प्राविधिक सरहरूसँग राय सल्लाह लिएर बर्दियामा सबभन्दा बढी मकै कुन उत्पादन भएको छ भनेर त्यो राय सल्लाह मागेँ र उहाँहरूको राय सल्लाह अनुसार सुझाव अनुसार चाहिँ र त्यो खेत उन्नत त्यो अगाडि खेती गर्ने किसानहरूसँग पनि सम्पर्क राखेर यसको उत्पादन राम्रै हुन्छ भन्ने लाग्यो र मैले यो डिकेसी 9081 जातको मकै लगाएको छु।
धेरैले त यो हलोको सियोमा मकै लगाउने चलन थियो पहिला, र साथसाथै छरुवा विधिबाट पनि मकै लगाउने, त्यो पनि बर्खामा मकै लगाउने, अनि बसन्ती सिजनमा मकै लगाउने। अहिले चाहिँ भएन भने फेरि यो गहुँ लगाउने सिजनमा, तोरी लगाउने सिजनमा यहाँले चाहिँ यो मकै लगाउनु भएको छ। अनि यो फेरि यो आधुनिक प्रविधि पनि अपनाउनु भएको छ। यहाँ कति राम्रो तरिकाले बोटदेखि बोट, लाइनदेखि लाइनको दूरी मिलाएर चाहिँ लगाउनु भएको छ। अनि यो मेसिनको प्रयोग पनि गर्नुभएको रहेछ, थोरै यस सम्बन्धमा पनि जानकारी।
यो चाहिँ सिड ड्रिल मेसिनबाट यो बिउ लगाइयो। यो लगाउने क्रममा पहिला चाहिँ लाइनमा लगाइन्थ्यो। सुरुमा चाहिँ यहाँ आउने बेलामा सुरु सुरुमा चाहिँ हामीले त्यत्तिकै छरुवा गर्थ्यौँ, मकै खासै उत्पादन नहुने। त्यसपछि लाइनमा लगाउन सुरु गरियो, केही उत्पादन वृद्धि भएको चाहिँ महसुस भयो र अहिले चाहिँ लाइनमा लगाउँदा भन्दा यो चाहिँ मेसिनबाट लगायो भने ठिक ठिक दूरीमा मकैको बिउ पर्ने र त्यसले चाहिँ उत्पादन बढिदिने भएको हुनाले जुन क्षेत्रफलमा धेरै बिउ आउने 20-20 सेन्टिमिटरको फरकमा यो मकै छ। मकैको चाहिँ बोटहरू छन्।
हजुर,
यो बोटको दूरी 20 सेन्टिमिटर छ भने लाइन लाइनको दूरी चाहिँ 50-55 सेन्टिमिटरको छ।
ए हजुर,
50-55 सेन्टिमिटरको दूरीमा लाइन छ, 20 सेन्टिमिटरको दूरीमा मकै छ। यो चाहिँ बोटको दूरी छ र एक लाइनमा 800 बोट छ। यसमा 800 बोट छ।
एक लाइनमा भनेपछि यो कति लाइन छ यहाँ?
यो सबै गरेर 75 लाइन छ।
भनेपछि कति बोट लगभग हिसाब गर्नुभएको छ?
मैले हिसाब लगभग 75 बोट भन्ने बित्तिकै 800 हुन्छ
अब यहाँले चाहिँ यो परम्परागत तरिकालाई पूर्ण रूपमा चाहिँ छोडेर यो आधुनिक तरिकाले चाहिँ मेसिन, औजार, उपकरणहरूको प्रयोग गरेर लाइनमा लगाउनु भएको छ। झारपात पनि छैन, मल पनि एकदम टाइममा दिनुभएको छ। र योबाट चाहिँ हजुरले के कस्तो चाहिँ यो कति लाइन छ, यो कति लाइन छ, कति बोट लगाउनु भएको छ, त्यो केही हिसाब राख्नु भएको छ?
छ। यसको चाहिँ लम्बाइ यहाँको 2 बिघाको सबैको 2 बिघाको लम्बाइ चाहिँ 160 मिटरको छ। 160 मिटर लम्बाइमा 20 सेन्टिमिटरमा बोटको दूरी छ।
हजुर,
त्यो गर्दाखेरि 800 बोट एक लाइनमा पर्छ।
एक लाइनमा 800 बोट।
एक लाइनमा 800 बोट छ र यो 75 लाइन छ। गर्दाखेरि लगभग 60,000 बोट चाहिँ मकैका बिरुवाहरू छन्। 60,000 बोटमा 10% बिग्रियो भने पनि रोग किराले खाला, मर्ला, घोगा नलाग्ला होइन। त्यो भयो भने पनि 6,000 बोट चाहिँ घटाउँदाखेरि पनि 54,000 बोट यसको निस्कन्छ।
नोक्सान भयो भने पनि 54,000 बोट चाहिँ रहन्छ। ल एक बोटमा दुईटा कोसा त पक्कै रहन्छ।
हजुर, दुईवटा भन्दा एउटै राख्दा पनि कुनै कुनै दुईवटा होला, कुनैमा एउटा होला।
हजुर,
एउटा राख्दाखेरि पनि 54,000 बोटमा चाहिँ एक बोटमा 200 ग्रामको दरले फल्यो भने एक कुइन्टल 108 कुइन्टल जति फल्ने अनुमान छ। त्यो दुई हजुर हजुर
2 बिघामा 108 क्विन्टल भनेपछि यहाँले 2.5 क्विन्टल क्रस गर्ने देखियो प्रति कट्ठा।
हजुर हजुर हजुर।
अब अहिलेको बजार रेट चाहिँ हेर्दाखेरि
प्रति कुइन्टल 4,000 रुपियाँ अनुमान न्यूनतम राख्दाखेरि पनि लगभग 4,32,000 हुन्छ। 4,32,000मा पनि अझै घटाउँदाखेरि पनि 3.5 लाख चाहिँ 2 बिघामा आउँछ भन्ने मलाई, 5 महिनामा आउँछ भन्ने लाग्छ।
2 बिघाबाट 5 महिनामा आउँछ।
हजुर,
यसैमा तपाईँले गहुँ अथवा मसुर लगाएको भए के कस्तो अनुभव?
गहुँ चाहिँ मुस्किलले 40 कुइन्टल गहुँ हुन्थ्यो, 40-45 कुइन्टल गहुँ हुन्थ्यो।
40 इन्टु
इन्टु 3500 2 4000 भनिदिउँ न, 1,60,000, 1,60,000 हुन्थ्यो।
4,000 1,60,000 भयो। यसमा लगानी पनि हुन्थ्यो। अब यसमा पनि लगानी त छ, लगानी सबै गर्दाखेरि लाखै रुपियाँ लगानी गर्दाखेरि पनि ल 2.5 लाख रुपियाँ
लगानी पनि हुन्थ्यो। हजुर, ल हजुर हजुर हजुर। यसमा लाख लगानी हुँदैन, 80,000ले पुग्ला जबसम्म, 80-90 हजारले लगानी पुग्छ।
पुग्ला। हजुर,
अब दुईवटा खेतीबाट हुने आम्दानी एउटै खेतीबाट हुने देखियो।
अब किसानहरूलाई के भन्न चाहनुहुन्छ? जस्तै अब पहिला हिजो कुलो सिँचाइ थिएन, हिजोको अभ्यास के थियो र अब अलिकति समय पनि फेरिएको छ, जनशक्ति पनि अभाव छ र साथसाथै चाहिँ काम गर्ने जनशक्ति नभइसकेपछि अब दुईजना मात्रै हुनुहुन्छ, यत्रो म्यानेज गर्नुभएको छ, उता उद्योग पनि चलाउनु भएको छ, यता दुई बिघामा मकै, उता चाहिँ तपाईँको 1 बिघामा चाहिँ गहुँ उत्पादन, बिउ उत्पादन गर्नुभएको छ।
हजुर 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 हजुर।
अब यो सामाजिक क्षेत्रमा पनि हुन्छ। यो समय र यो चाहिँ अब यो लेबर व्यवस्थापन कसरी गरिराख्नु भएको छ समय सबै कुराहरू?
त्यो चाहिँ लगभग मिलेको छ। उद्योग पनि सञ्चालन भएको हुनाले लेबरको कहिलेकाहीँ चाहिँ म धेरै सङ्ख्यामा यहाँ लेबर चाहियो भने उद्योगको लेबर यहाँ ल्याएर काम गर्छु, त्यसले पनि सघाउ पुरेको छ। अरू चाहिँ लेबरहरू पाइन्छन् गाउँमा, यो सिजनल लेबरहरू दैनिकी 10-12 दिन काम गर्ने लेबरहरू पाइन्छन्, त्यो समस्या कुनै पनि छैन, लेबरको समस्या रहेन। तर मैले के चाहन्छु भने हाम्रा जुन छिमेकीहरू कृषकहरू हुनुहुन्छ नि, उहाँहरूले पनि यस्तै प्रविधि, यही उन्नत प्रविधिबाट आधुनिक कृषि यन्त्रको प्रयोग गरेर खेती लगाउने गर्नुभयो भने पक्कै पनि उत्पादन उहाँहरूको पनि बढ्थ्यो र उत्पादन बढ्ने बित्तिकै यो समाजको पनि आर्थिक हैसियत अलि माथि बढ्थ्यो भने राज्यको आर्थिक समृद्धिको निम्ति पनि एउटा इँटा थप्न यसले चाहिँ उपयोग, यसले चाहिँ मद्दत पुग्थ्यो भन्ने मलाई लाग्छ।
हजुर हजुर,
तर हाम्रा कृषक साथीहरू अलि सुस्त हुनुहुन्छ। धेरै पटक सल्लाह गर्छु। मैले गत साल पनि यहाँ 6 बिघा गहुँमा हामीले चाहिँ बिउ उत्पादन गरेका थियौँ, 6 बिघामा गहुँको बिउ उत्पादन गरेका थियौँ। यो 2 बिघा, त्यसपछि यताको 2 बिघा, नजिकको 2 बिघा, 6 बिघा गरेका थियौँ। अब त्यो 6 बिघामा गहुँ उत्पादन गर्दाखेरि 2 बिघाकोमा 40-45 क्विन्टल बिउ भयो, ए त्यो गहुँ भयो। अब त्यो हिसाब गर्दाखेरि पनि लगभग 1,60,000 त्यतिखेर चाहिँ प्रत्येक 2 बिघामा उत्पादन भयो भनेदेखि अब मसुरो लगाउँदाखेरि 10 क्विन्टल मसुरो पनि फल्दैन,
10 क्विन्टल फल्यो भने अहिलेको रेटले 70-80 हजार भनेपछि अब यहाँले चाहिँ एक पछि अर्को चाहिँ विभिन्न अभ्यासहरू गर्दै जानुभएको छ।
70,000 भयो। हजुर हजुर
हिजोका दिनमा कपास पनि लाउनु भयो।
हजुर। यो खेतमा कपास लगाइयो, मकै लगाइयो, छरुवा धान पनि गरियो, धेरै अनुभव प्राप्त भएको छ।
हजुर, गरियो।
अब यो पछि मैले के विचार छ भने मकै निकालिसकेपछि अब मैले चाहिँ धुलोमा मकै धान सिड गर्छु, के भन्छ त्यसलाई, हजुर, डिएसआर, खन्जोत।
डिएसआर, डाइरेक्ट सिडेड राइस, बिना चाहिँ खनजोत गरिने चाहिँ धान खेती।
हजुर हजुर। मलाई समयमै बिउ उपलब्ध हुनु पर्यो। मैले ताराताल साना किसान कृषि सहकारी संस्थासँग समन्वय गरेको छु र समयमै बिउ उपलब्ध भयो भने मैले त्यो डिएसआर प्रविधिबाट त्यो धान पनि लगाउने, धानको बिउ पनि लगाउने, यो खेतमा चाहिँ धानको बिउ नै उत्पादन गर्ने हो।
हजुर,
त्यस कारणले म त्यहाँ गएर सहकारी संस्थासँग अनुरोध पनि गरौँला।
अब
त्यस कारणले चाहिँ यो उन्नत प्रविधिबाट खेती लगाउँदाखेरि सजिलो हुने, खेती लगाउन पनि सजिलो, अब यो गोड पनि गर्न कति सजिलो हुन्छ नि त, सजिलोसँग माटो चढाउन होस् चाहे अब मेसिनैबाट पनि गोड्न सकिन्छ।
हो गर्न सकिन्छ।
अब त्यत्तिकै छरुवा गर्दाखेरि चाहिँ गोड्न गाह्रो हुन्थ्यो, बोटहरू टाढा टाढा हुन्थे। अब यसले जुन प्राप्त गर्न सक्ने हावा हो त्यो प्राप्त गर्थेन, घाम प्राप्त गर्न सक्थेन भने यसमा त अब निश्चित मात्रामा घाम पनि प्राप्त गर्न सक्ने भयो, क्लोरोफिल पनि यसले चाहिँ उ गर्न सक्ने भयो र गोडमेल गर्न पनि सघाउ हुने भयो, झारपात नियन्त्रण गर्न पनि सघाउ हुने भयो र बोट पनि धेरै हुने भयो।
हजुर, सघाउ
सङ्ख्यामा धेरै बोट हुने बित्तिकै अब त्यो मकैको घोगा पनि बढी लाग्ने भयो, धेरै घोगा लाग्ने बित्तिकै उत्पादन पनि बढी हुने भयो।
लाग्ने भयो, बढी हुने भयो।
त्यस कारणले चाहिँ
भनेपछि यहाँ एउटा आफूले पहिला सुरुमा यो प्रविधिहरू अवलम्बन गरेर गाउँ समाजमा एउटा उदाहरण बनेर अनि अरूलाई पनि यो तरिकाले चाहिँ जानुहोस् भन्ने सरसल्लाह दिन चाहनुहुन्छ।
हजुर एकदम मैले दिइराखेको छु, त्यो दिइ पनि राखेको छु। सबैले यस्तै किसिमबाट खेती गर्दै हुन्थ्यो भन्ने मलाई लाग्छ। तर मलाई जबसम्म लाग्छ अर्को साल चाहिँ यो समुदायमा, यो भेगमा धेरैले मकै लगाउनुहुन्छ।
जस्तो हिजो एउटा देवी धान भन्ने पनि एउटा
हो, थियो, यही खेतमा हो। यस MTU 1779 भन्ने धान थियो। त्यो मैले मिनिकिट प्राप्त गरेको थिएँ 2 किलो। त्यो 2 किलो धानबाट बिउ सुरु गरेको थिएँ। त्यो धान पनि 2 क्विन्टल 80 किलो फलेको थियो प्रति कट्ठा। यही खेतबाट उत्पादन गरेको धान हो त्यो। कसैले किरे धान भन्थे, कसैले देवी धान भन्थे। अहिले त्यो धान हराएको छ। त्यो धानले पनि निकै मार्केट पाएको थियो।
भनेपछि यहाँ आज होइन, जुन शिक्षण पेसामा हुँदाखेरि पनि नयाँ नयाँ मिनिकिट चाहिँ ल्याउने, त्यसपछि आएर चाहिँ कहिले बङ्गुर पाल्ने, कहिले चाहिँ तपाईँको नयाँ नयाँ जातहरू प्रविधिहरू परीक्षण गर्नमा माहिर हुनुहुन्छ र पक्कै पनि यहाँले चाहिँ एउटा सफलता प्राप्त गरिराख्नु भएको छ, बिउको क्षेत्रमा लाग्नु भएको छ र आधुनिक प्रविधि अवलम्बन गर्ने र त्यसलाई चाहिँ अनुसरण गरेर चाहिँ एउटा आफू उदाहरणीय व्यक्ति बनेर एउटा चाहिँ समाजमा यसरी जाउँ है, हामी कृषि प्रणालीलाई यसरी चेन्ज गर्न सकिन्छ भन्नेमा चाहिँ देवी सरको एकदमै ठुलो योगदान रहेको छ।
हजुर हजुर, एकदम पहिलेदेखि नै हो। हजुर हजुर
अहिले कृषि क्षेत्रमा उहाँको चाहिँ एकदमै नयाँ र आधुनिक प्रविधिहरू चाहिँ अपनाउनु, जस्तो यो खेत चाहिँ हिजोका दिनमा सम्म थिएन, उहाँले चाहिँ यसलाई सम्याउनु भएको छ र यो विधिको बारेमा पनि थोरै के कस्तो प्रविधि रहेछ सर त्यो?
हजुर, त्यो लेजर प्रविधिबाट मैले खेत समाएको हुँ। त्यो चाहिँ ट्र्याक्टरबाट त्यो कम्प्युटराइज सिस्टमबाट खेत सम्याउने प्रविधि रहेछ। र त्यो चाहिँ अलिकति होचो अग्लो हुँदैन, जहाँ अग्लो छ त्यहाँ माटो काट्ने, जहाँ होचो छ त्यहाँ माटो लगेर फाल्दो रहेछ मेसिनले। त्यो प्रविधिबाट खेत सम्याएँ। यसमा चाहिँ अलिकति सम्याउनु अझै बाँकी छ। अर्को गहुँ लगाएको जुन खेत छ त्यसमा सम्याएको छु। त्यहाँ चाहिँ
लगभग यो 2 बिघामा कति खर्च लाग्यो नि सर यो सम्याउँदा?
यो त घरमा ट्र्याक्टर भएको हुनाले खासै त्यो तेल खर्च मात्रै हो।
कम लाग्यो। हजुर
ट्र्याक्टरको त्यो लेभलरले सम्याएको छु, या कम्प्युटर प्रविधिबाट होइन। अर्को खेतमा चाहिँ मैले लेभलरले सम्याएर कम्प्युटर प्रविधिबाट सम्याउँदाखेरि मेरो खासै त्यति धेरै लागेन, 10,000 जति लागेको थियो होला 10 कट्ठालाई।
हजुर।
कट्ठाको 1,000को दरले लागेको थियो। त्यो नै हो। खेत सम्याउँदाखेरि त्यहाँ एउटा के फाइदा भयो भने एकातिर नहरबाट आउने पानी कुलो छ, अर्कोतिर चाहिँ बोरिङको कुलो छ, खेतको दुईतिर। अब त्यो दुईतिरको कुलोमा नहरबाट आउने पानी लागेन भने बोरिङको पानी लाग्छ, त्यताबाट पानी हालिदिएपछि उता नहरसम्म पानी जान्छ, नहरको छेउसम्म, नहरबाट पानी हाल्दाखेरि उता बोरिङको कुलोसम्म छेउमा पानी जान्छ भने पानीको चाहिँ अभाव कहिले पनि हुँदैन। गत साल मैले तोरी लगाएर तोरी निकालेँ, त्यसपछि गएर गहुँ निकालेँ, अनि त्यो पहिला धान लगाएँ होइन, धान लगाएपछि तोरी लगाएँ, धान निकालेर अनि तोरी लगाएर निकालिसकेपछि गहुँ लगाएर 3 खेती मैले लगाएको।
जस्तो सर अब म एउटा मधुबन नगरपालिकाको कृषि शाखाको प्रमुख पनि र प्राविधिक पनि, म आफै खेती पनि गर्छु र विभिन्न अनुभवहरू पनि किसानसँग समेट्ने र सफलताका कथाहरू बनाउने, त्यही सिलसिलामा आज चाहिँ हामी हजुरको प्लटमा छौँ।
हजुर हजुर।
अरू किसानहरूले पनि यो मकै लगाउनु भयो होला। अहिले मकैमा केही समस्याहरू पनि देखिएको छ, जस्तो यहाँनिर चाहिँ
अहिले समस्याहरू छ। यो गवारो के भन्छ यसलाई, पात खाने रोग, त्यो गुबो चाहिँ।
जस्तो यहाँनिर चाहिँ यस्तो समस्या देख्नुभयो होइन, यो समस्या यो पात च्यात्नु त गुरु, यो बिस्तारै बिस्तारै च्यात्दै जानुहोस् त।
हजुर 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 हजुर
यो गुबो जुन यो पातको बढ्ने भागलाई हामी गुबो भन्छौँ, यो गुबो चाहिँमा यहाँनिर चाहिँ यस्तो खालको किरा देखियो होइन, यो समात्नुहोस् त, यसलाई निकाल्नुहोस् त, यहाँ हेर्नुहोस्, यो चाहिँ गुलाबी रङको रहेको छ होइन।
हजुर हजुर, यस्तो किरा देखिरहेको छ। हजुर हजुर हजुर
यसलाई अहिले यो अवस्थामा यो पहिलो दोस्रो तेस्रो अवस्था, लार्भाको तेस्रो अवस्था छ।
हजुर
यो कुनै पुतलीले अन्डा दिएर त्यसको ह्याच भइसकेपछि अन्डाबाट चाहिँ निस्केको तेस्रो पुस्ताको चाहिँ अवस्थाको चाहिँ यो लार्भा हो।
हजुर
यो गवारो भनेर पनि गाउँघरतिर चिनिन्छ। अहिले यसलाई फौजी किरा, यो जुन पातलाई चाहिँ यसको लक्षण के हुन्छ भने यो सकुशल मकै यस्तो हुन्छ, कुनै पनि एकदमै डिस्टर्ब नभएको, यसले खायो भने चाहिँ माथि गुबोबाट खान्छ, पात चाहिँ झ्याङझ्याङ बनाउँछ, झ्याङझ्याङ बनाउँछ।
हजुर हजुर हजुर
त्यसले गर्दा यसलाई भनिन्छ अमेरिकन फौजी किरा।
हजुर
अब यो फौजी किराको आक्रमणबाट चाहिँ यो मकैमा समस्या हुनसक्छ। जस्तो यहाँ त एउटा मात्रै भेटियो, एउटै गुबोमा पनि 4-5वटा किराहरू भेटिन सक्छ।
हजुर हजुर, कता कतै देखिएको छ यो।
यो देखिएको छ, यो चिसोमा कम गर्मीमा धेरै देखिन्छ।
हजुर हजुर हजुर,
त्यसले गर्दा यहाँ यता यता बिस्टा देख्नु भएको छ ठाउँ ठाउँमा होइन, त्यसमा पनि छ।
छ छ, हजुर छ छ, यसमा पनि छ, यसमा पनि छ,
अब यसलाई पनि च्यात्नुहोस् त अलिकति, यहाँ देखियो होइन, ल हेर्नुहोस्, यो विभिन्न कलरको छ, हेर्नुहोस् है, ल्याउनुहोस् ल।
हजुर यसमा पनि छ, हजुर हजुर
यो फौजी किरा नै हो, यसका विभिन्न कलरहरूमा देखिन्छ।
हजुर
यसको चाहिँ लार्भाको 28 दिनको चाहिँ जीवनचक्र हुन्छ। यो दोस्रो अवस्थाको हो, यो तेस्रो अवस्थाको, पाँचौँ अवस्थामा चाहिँ यो प्युपा बन्छ।
हजुर
प्युपा भनेको अचल अवस्था हो। त्यसपछि आएर चाहिँ फेरि यसले पुतली बनेर चाहिँ अन्डा पार्छ। यो फौजी किरा हो। अब यसलाई हजुरले समाधान गर्नका लागि एकदम सुरक्षित विषादी पाउँछ अहिले, इमामेक्टिन भन्ने, हजुर इमामेक्टिन बेन्जोइट भन्ने पाउँछ।
हजुर। इमामेक्टिन। हजुर।
त्यो पुरियामा आउँछ 5 ग्रामको, एउटा पुरियालाई 30-40 रुपियाँ पर्छ। हजुरले एक ट्याङ्कीमा एक पुरिया राखेर एक कट्ठामा छर्न सक्नुहुन्छ।
हजुर।
यो अवस्थामा यो किरा निर्मूल हुन्छ।
हजुर।
यसरी चाहिँ तपाईँले यसलाई चाहिँ किरालाई नियन्त्रण गर्न सक्नुहुन्छ। यता अहिले यो समस्याको रूपमा आइसकेको छ।
धेरै आइसक्यो। अस्ति चाहिँ म आउँदाखेरि कम देखिन्थ्यो, आज धेरै देखिएछ।
अब यो अलिकति तापक्रम बढ्यो भने झनै अझ यो बढ्छ।
हजुर।
अहिले चिसो भएर यो कम देखिएको हो, त्यसले गर्दा चाहिँ यसलाई हजुरले नियन्त्रण गर्नुहोस्।
हजुर। हजुर।
अब सुरुको अवस्थामा मकैहरू यसो बोटहरू चाहिँ ट्याक्क उम्रेको तल चाहिँ दाना खाइदिने, बोट मर्ने समस्या पनि थियो होला है।
हजुर हजुर
त्यो चाहिँ यहाँ खस्यो, त्यो चाहिँ हजुरको यो कितिरको किरा भन्छ, त्यसले चाहिँ तपाईँको भर्खर उम्रेको मकैको तलको ढारिएको मकै खाइदिने, त्यसपछि गुबो बोट मर्ने समस्या थियो जस्तो लाग्यो।
हजुर।
यो चाहिँ यो चाहिँ गबारोको समस्या हो।
यो हजुर।
म यहाँलाई चाहिँ फौजी किरा र गबारो पहिचान को बारेमा जानकारी गराउँदैछु। फौजी किराले जहिले पनि पातको माथिल्लो भागबाट पातलाई झ्याल जस्तो बनाएर चाहिँ बनाएर खान्छ।
हजुर।
गबारोले यहाँ तल यो जुन तलको भाग छ नि, यहाँ तलको भाग यो अहिले यो खोल्नुभयो भने पानी हालिसकेपछि मरिसकेको छ यो किरा।
हजुर। हजुर हजुर। हजुर।
यसरी तल फेद काटेर नोक्सान गर्छ। यो गबारोको हो। अघि चाहिँ हामीले पातको यो झ्याङ झ्याङ यो दिशाहरू चाहिँ माथि बिष्टाहरू देख्यौँ नि, यो चाहिँ फौजी किरा हो।
हजुर।
अब यो फौजी किरा गबारोको लागि अलग अलग विषादी हान्नु पर्दैन, त्यही इमामेक्टिन बेन्जोइट भन्ने विषादी चाहिँ पाउँछ।
हजुर।
त्यो एकदमै सुरक्षित विषादी छ।
हजुर।
विषादीका चारवटा लेभलहरू हुन्छ, सबभन्दा कडा रातो, त्यसपछि पहेँलो, निलो र हरियो हुन्छ।
हजुर।
त्यो चाहिँ निलो रङको छ, त्यस कारणले चाहिँ एकदम वातावरण मैत्री पनि छ त्यो विषादी, सस्तो पनि छ।
हजुर।
यहाँले एग्रोभेटमा सम्पर्क राखेर प्रति लिटर पानीमा 1-5 ग्राम राखेर स्प्रे गर्नुभयो भने चाहिँ यहाँको यो गबारोको समस्या समाधान हुन्छ। अलिकति झार पनि रहेछ यहाँ।
झार अलिकति।
अब यसलाई गोडमेल गर्नका लागि अब लेबर कस्ट बढी पर्न जान्छ।
हजुर।
यति बेला अब यो झारलाई नियन्त्रण गर्नको लागि यहाँले चाहिँ ए हजुर हजुर,
यो त यो रक्तिम झार हो, यो दुईवटा गरामा रक्तिम झार पनि धेरै देखियो।
यो गहुँको मामा, यो गहुँ प्राय लगाउने ठाउँमा यो रक्ती झार थाइलोरिस म्यानेल भन्छ यसलाई, यो देखियो।
हजुर। हजुर। हजुर।
अब यसलाई चाहिँ यो एट्राजिन भन्ने र एउटा चाहिँ तपाईँको लाओस भन्ने चाहिँ लगाउनु भयो है, त्यसले गरेन भनेपछि यो झारको लागि चाहिँ तपाईँ उसको गहुँमा प्रयोग गर्ने छ नि 2,4-D, अब 2,4-Dले फेरि मकैलाई असर गर्न सक्छ होइन।
लाओस् लगाएको अस्ति हालेको हो, के काम गरेन गरेन। हजुर। 2,4-D, 2,4-Dले मकैलाई असर गर्दैन। हजुर।
यसको बारेमा फेरि म अहिले हेरेर सर्च गरेर हजुरलाई चाहिँ बताउँला।
हजुर। हस्। हुन्छ।
यो थोरै यो गहुँ लगाएको फिल्ड भएको हुनाले यस्तो समस्या रहेछ।
हजुर।
अब अरू मल त यसमा दिइसक्नु भएको छैन, पहिलो टप ड्रेसिङ भइसकेको छ।
दिइसकेको छ। हजुर।
अब दोस्रो टप ड्रेसिङ चाहिँ यहाँले पात गनेर मकै 10 पाते अवस्था हुनका लागि 12वटा पात हुनुपर्छ।
हजुर। हजुर। हजुर।
मकै पहिलो टप ड्रेसिङ चाहिँ मकैको उमेर चाहिँ 6 पाते अवस्थामा दिनुपर्छ।
हजुर। हजुर।
यहाँलाई 6 पाते अवस्था भन्ने बित्तिकै यो पहिला सुरुमा उम्रेका 2 पात छोडेर 2, 4, 6 यो माथिको सोलीलाई छोडेर यो अवस्थामा मकैलाई मल दिनुपर्छ।
हजुर। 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 हजुर।
सरले थोरै अगाडि दिनुभएको छ, तर चाहिँ अहिले मकैलाई मल दिने अवस्था भर्खर भएको छ।
हजुर।
अब यो अवस्थामा हामीले यहाँनिर चाहिँ सबभन्दा सहिलो झोलामा मल दिने, यहाँनिर प्वाल पार्ने, एउटा तिखो काठले ट्याक्क तपाईँको 3 ग्राम जति युरिया ट्याक्क राख्ने, खाद दिने, अगाडि बढ्ने गर्नुपर्छ।
हजुर। हजुर।
अब यो सिकाइ भयो।
हजुर।
अब 10 पाते अवस्थामा फेरि यहाँले 10 पाते हुनका लागि 12वटा पात हुनु पर्यो।
हजुर।
त्यसरी चाहिँ यसमा यहाँले चाहिँ मलको व्यवस्थापन गर्नुहोला। किरा रोग र किराहरूको कुरा भइहाल्यो।
हजुर।
अब सिँचाइको व्यवस्थापन एक एक महिनामा गर्नुपर्छ। आजभोलि चिसो छ र फागुनमा भएपछि 15 दिनमा, चैतमा भएपछि 10-10 दिनमा, यसरी चैतसम्म चाहिँ यहाँले सिँचाइको व्यवस्था मिलाउन सक्नुभयो भने मकै चाहिँ उत्रिन्छ होला।
हजुर। हजुर। हजुर।
यसरी मधुवनमा अहिले किसान दाजुभाइ दिदीबहिनीहरूले अलिकति खेतीमा चाहिँ परिवर्तन ल्याउनु भएको छ। यदि तपाईँहरूले पनि यस्तै प्रविधि अपनाउन चाहनुहुन्छ भने यस्तो अनुभवी हाम्रो देवी सर लगायत राघवजी हुनुहुन्छ, त्यस्तै अब यहाँ अरू किसानहरू पनि हुनुहुन्छ, किसानहरूसँग सम्पर्क राख्नु होला, उहाँहरूको हामी सम्पर्क नम्बर पनि छोड्नेछौँ। र यो आजको हामी कृषिसँग संवाद देवी सरसँग चाहिँ कुरा गऱ्यौँ र आधुनिक प्रविधिबाट खेती गर्नुपर्छ तब मात्रै हाम्रो कृषिको समृद्धिको कुरा गर्न सकिन्छ। नत्र परम्परागत तरिकाले गर्ने हो भने अहिलेको समयमा चाहिँ लागत र प्रतिफल बराबर छ भन्ने कुराहरू चाहिँ आयो। त्यसले गर्दा चाहिँ सरको यो पक्कै पनि नयाँ नयाँ अनुसरण परीक्षण खोजले चाहिँ यो प्रुभ गर्नेछ। र फेरि अब यो मकै भाँच्ने बेला हामी सफलता कति आयो डेटा लिएर चाहिँ हामी फेरि यहाँहरूलाई देखाउनेछौँ।
अन्तमा के भन्न चाहनुहुन्छ सर?
म के भन्छु भने हाम्रा कृषक दाजुभाइ दिदीबहिनीहरूलाई खेती गरौँ, निर्वाहमुखी किसिमबाट होइन कि एउटा व्यवसायिक किसिमबाट खेती गर्न सुरुवात गरौँ र उन्नत बिउ राम्रो प्रविधि, उन्नत प्रविधिको प्रयोग गरौँ। र सुरुमा थोरै महँगो जस्तो पर्ला, तर जुन उत्पादन छ त्यो उत्पादनले त्यो महँगोलाई मेट्छ र बचत गर्ने रकम चाहिँ धेरै नै हुन्छ। यो चाहिँ उसको तुलनामा पुरानो परम्परागत प्रविधिको तुलनामा चाहिँ उन्नत प्रविधिबाट, आधुनिक प्रविधिबाट खेती गर्दाखेरि उत्पादन बढी हुने भएको हुनाले आम्दानी कृषकहरूको आम्दानी पनि वृद्धि हुने देखिन्छ। त्यस कारण सबै म कृषकहरूलाई उन्नत किसिमबाट खेती गर्नुहोस् र यो जुन विभिन्न किसिमका मसुरो छरेर छोडिदिने, गहुँ बाँझोमा छोडेर छोडिदिने पनि साथीहरू हुनुहुन्छ।
हजुर
त्यसरी खेती गर्दाखेरि त्यो खेर जान्छ, लागत खेर जाने, उत्पादन नहुने अनि कृषि पेसाप्रति नै, व्यवसायप्रति नै उदासीन भावना आउने भएको हुनाले त्यस्तो नगरिदिनुको लागि पनि अनुरोध गर्छु।
हजुर,
र त्यस्ता आफूसँग भएका सिप, कृषि सम्बन्धी ज्ञान सिप छ भने एकअर्कालाई सेयर गर्ने, मधुबन नगरपालिका अन्तर्गत कृषि शाखा छ, त्यहाँका प्राविधिकहरूसँग सल्लाह गर्ने र अन्य प्राविधिकहरूसँग पनि कृषि सम्बन्धीका प्राविधिकहरूसँग कन्सल्ट गरेर हामी उहाँहरूको सल्लाह अनुसार चाहिँ खेतीमा आउने समस्या समाधान गर्नको निम्ति प्रयास गऱ्यौँ भने पक्कै पनि उत्पादनमा वृद्धि हुन्छ र हाम्रो आर्थिक अवस्था माथि बढ्छ भन्ने मलाई लाग्छ। र रोजगार सिर्जना हामी आफै यहाँ आफ्नै गाउँमा गर्न सक्छौँ, आफ्नै घरमा गर्न सक्छौँ। यति जग्गाहरू खेर गएका छन्। म यो बाँझो खेत देख्दाखेरि आफूलाई दुःख लागेर आउँछ। यहाँ बाँझो खेत, हजुर हजुर,
यो जुन खेती लगाउनु भएको छ यो खेती होइन, यो लगभग लगभग यो चाहिँ झार टारे जस्तो हो।
झार टार्ने मात्रै, हजुर मलाई त्यस्तै लाग्छ।
हजुर, बराबर सुरापुरा छ लागत र आम्दानी।
हो हजुर, हो हो हजुर। अब मैले चाहिँ प्रत्येक वर्ष खेतीबाट 7 लाख त मिनिमम पनि आम्दानी हुन्छ।
कति बिघामा?
3 बिघामा 7 लाख चाहिँ हुन्छ।
ल, सरले चाहिँ अब बिउ बिजनमा चाहिँ लगानी गर्नुहुन्छ र थुप्रै नयाँ परीक्षण गर्नुहुन्छ।
हजुर हजुर,
अब एक परिवारले 7-8 लाख रुपियाँ चाहिँ स्वदेशमै बसेर स्वदेशमै चाहिँ तपाईँको चाहिँ आमदानी गर्ने हो भने किन हामी युरोप अमेरिका जानुपर्छ?
7 लाख भनेको एउटा सेक्सन अफिसर हो नि त, वर्षको 7 लाख भनेको होइन, त्यो लाग्छ।
हो हजुर।
त्यस कारण चाहिँ सबै म कृषक साथी दाजुभाइ दिदीबहिनीहरूलाई उन्नत किसिमबाट, आधुनिक किसिमबाट, आधुनिक प्रविधिको प्रयोग गरेर उन्नत बिउ राम्रो राखिदिने र यसले प्राप्त गर्न पर्ने मल, विषादीहरू र अन्य पोषक वस्तु तत्त्वहरू चाहिँ ठिक समयमा दिने, राम्रो देखभाल गर्ने हो भने पक्कै पनि यो खेतीले चाहिँ घाटा गर्दैन, राम्रो नै उत्पादन दिन्छ। अब यो सिजनमा, मकैको सिजनमा 10 रुपियाँ एक घोकाको 10 रुपियाँमा बिक्छ मकै। यो मकैले चाहिँ बजार राम्रै पाउँछ जस्तो लाग्छ, किनभने अरूसँग मकै हुँदैन।
अब त्यो अघि त हामीले दानाको हिसाब गऱ्यौँ, अब पोले यो कोसा बेच्ने भने 6 लाखको हुन्छ, अब यसलाई पोलेर बेच्ने भने त 9 लाख 10 लाखको हुन्छ है।
हजुर, दानाको हिसाब गऱ्यौँ। हजुर हजुर, हो हजुर। एकातिर रोजगार पनि सिर्जना हुने भयो होइन, अर्कोतिर चाहिँ आम्दानी पनि बढ्ने भयो।
हजुर, धन्यवाद। भनेपछि गुरुको जुन यो तरिका तकनिक एकदमै राम्रो लाग्यो हामीलाई, चाहिँ राम्रो लागेको हुनाले हामी कृषि प्रविधि मार्फत चाहिँ यहाँलाई देश दुनियाँमा देखाउने अनुमति पनि चाहन्छौँ।
हस्, धन्यवाद। यो हजुरले यो सन्देश चाहिँ मेरो तर्फबाट, मेरो कृषि फर्मको तर्फबाट अन्य प्रसारण गर्न, अन्य ठाउँमा प्रसारण गर्नको निमित्त सक्नुहुनेछ भन्ने मैले यो सन्देश मार्फत पनि व्यक्त गर्न चाहेँ। र यहाँ मेरो कृषि फर्ममा आएर यहाँले जुन यो मेरो कृषिलाई, मकै खेतीको सन्दर्भमा र मेरो कृषि सम्बन्धी यो चाहिँ अभिलाषाका सन्दर्भमा र यहाँ उत्पन्न भएका समस्या रोकिरहेका सन्दर्भमा पनि प्राविधिक सुझाव दिनुभयो, सल्लाह दिनुभयो। हाम्रो एकराज सरलाई मधुबन नगरपालिका कृषि विकास कृषि शाखाका शाखा प्रमुख एकराज ओली सरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र यो सहयोग फेरि पनि यहाँबाट प्राप्त गर्नको निम्ति अपेक्षा गर्न चाहन्छु। धन्यवाद।
अवश्य, जय किसान, जय अन्नदाता, जय अम्बिका देवी फर्म।
नमस्ते। जय किसान, जय किसान, जय किसान, जय जय अम्बिका देवी फर्म, जय सर, एकराज सरलाई जय होस्।
हस्, धन्यवाद।